साथीहरू, यो धरान हाङ्लाबुङको घटना हो। यहाँ चाहिँ एमएनओडिजिजी र लिम्बुवान पहिचानवादी साथीहरू मिलेर यहाँ राज्यले आफ्नो पहिचान अस्तित्वमाथि यिनीहरूले हस्तक्षेप गर्नु खोज्दा हामीले मिलेर यस्तो क्रान्ति आन्दोलन विद्रोह गरेको कि राज्यको पुलिस सेनाहरू आउँदाखेरि यिनीहरूलाई हराएर हामीले पठाउनु सफल भएको थियौँ। यो चाहिँ एउटा राम्रो काम हाम्रो भएको थियो धरानमा। र गाईगोरुको मासु काटेर खाने कुराहरूदेखि लिएर यो रामचन्द्रको भतिज डिएसपी यहाँ आएको छ, तर यिनीहरूको हार भएको छ, हाम्रो चाहिँ जित भएको छ है साथीहरू। देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरू, यो चाहिँ धरान हाङ्लाबुङको पृथ्वीनारायणले जितेर बिजयपुर भनेको पछाडि सबै भत्काएर भत्ताभुङ्गे बनाएको ठाउँ भन्छ। एमएनओडिजी सङ्गठन, पहिचानवादी लिम्बुवानको साथीहरू, सङ्घीयको कोही यसरी मिलेर चाहिँ यो ठाउँलाई हामीले ऐतिहासिक पुरातात्विकको आफ्नो पुर्ख्यौली इतिहासको जुन पहिचान छ, जुन अस्तित्वलाई चाहिँ हामीले बचाउन सफल भएछौँ। यो चाहिँ बाहुन पार्टी एमालेको तारा सुब्बा मेयर हुँदाको यो हो। यहाँ चाहिँ अब ठुल्ठुलो खाल्डो खनेर के अरे यहाँ चाहिँ अब पानी ट्याङ्की बनाएर हाम्रो पुर्ख्यौली भूमि कब्जा गर्नु खोज्दाखेरि चाहिँ यसरी यहाँ चाहिँ पुलिस प्रशासनहरूसँग डटेर लड्नुपर्ने भएको छ। हामीले विद्रोह गरेर यिनीहरूसँग लडेर नै हामीले चाहिँ अब जित हासिल गरेको छौँ। र यहाँ चाहिँ अब यिनीहरूले सबै कब्जा गर्ने योजना थियो। र यसमा चाहिँ हामीले के गर्यौँ भने इन्डियन आर्मीको तर्फदेखि अमर इजम हुनुहुन्थ्यो, नरेन्द्र थुलुङ मङ्गुल है, र यहाँ नेपालको पुलिसमा नै अलिकति काम गर्ने अमित याखा पनि है, र अमित याखा यहाँ सबै युवाहरूलाई चाहिँ हामीले के गर्यौँ भने तलदेखि आउने चाहिँ ओह्रालोबाट उकालोतिर जाने चाहिँ नसक्ने बुढाबुढीहरू थियो, अनि त्यहाँ चाहिँ अब लेडिसहरू पनि होइन, तर माथिबाट काउन्टर एट्याक गर्ने भनेर कमान्डो एक्सन काउन्टर एट्याक गर्ने हामीले योजना बनायौँ। त्यस पछाडि अब 40, 45, 50वटा बाइकमा चाहिँ माथिबाट हामीले युवाहरू पठायौँ। त्यस पछाडि यो ठाउँमा खन्दै गरेको ठाउँमा चाहिँ काउन्टर एट्याक, यो चाहिँ भेडेटार साइडबाट हामीले बाइकहरूमा पठाएर एट्याक गऱ्यौँ। तलबाट जुलुस आयो होइन, जुलुस आउनेलाई चाहिँ पुरा उनीहरूले ठेलेर उकालो जानै नसक्ने बुढाबुढी लेडिसहरू त्यहाँ त्यस्तो खालको थियो। त्यसलाई हामीले यसरी दिमाग लाएर यिनीहरूसँग लडेको थियौँ, किन यो पुलिसहरू यो बाहुनवादी हिन्दूवादी खाइभातेहरूलाई त्यस्तो लडाइँ कसरी लड्नुपर्छ भन्ने थाहा थिएन। अब हामीलाई थाहा थियो कसरी लड्नुपर्छ आइडिया है। यो डोजर छ होइन, यो डोजरले खन्दै गरेको, डोजर अहिले चाहिँ रोकिएको छ है, र यसलाई यसरी ढुङ्गाले दिएर फुटाइ पनि दिइसकेको छ, यसलाई जलाउनु पनि खोजेको होइन, तर यहाँ चाहिँ अब पेट्रोल कम भएछ अनि त्यसले गर्दा हतारमा होइन, त्यसले जलाउनु चाहिँ अब पाइएन, सकिएन। र यहाँ पुरा के अरे डिस्कसहरू भइरहेछ पुलिसहरूसँग, यिनीहरू गुत्थम गुत्तीको भन्छ नि होइन, यहाँ चाहिँ अब धक्का मुक्काको अब भइरहेछ पुलिसहरूसँग। र यो खन्नु चाहिँ यसले रोकिएको छ, सधैँ रोक भनेर यहाँ यी हाम्रो एमएलडिजीको अमित याखा डिस्कस गरिरहेछ पुलिसहरूसँग होइन, यो हाम्रो ऐतिहासिक भूमिलाई कब्जा गर्नु पाउँदैन, बाहुनवादी हिन्दूवादी होसियार भनेर कालो पट्टी हातमा बाँधेर यहाँ विरोध गर्ने तपाईँहरूले देखिराख्नु भएको छ। र यसरी यहाँ चाहिँ क्रान्ति नगरी, विद्रोह नगरी, विरोध नगरी साथी हुँदैन, अगाडि बढ्नुपर्छ, लड्नुपर्छ, अनि मात्रै जितिन्छ। लड्नेले मात्रै जित्छ। फुटबलमा त कति अब यहाँ होइन धडाम धडाम पुरा माडाड त्यहाँ चाहिँ पुरा ठेलाम ठेलाम हुन्छ होइन, यहाँ उफ्रिँदै चाहिँ यो कराउँदै गरेर यो साथी विद्रोह गर्ने, यो साथी के अरे उता पहिचानवादीको साथी हो होइन, सबैले मिलेर यो कार्यगत एकता गरेर लड्नुपर्छ आफ्नो माग मुद्दा मिल्ने साथीहरूसँग। यो चाहिँ राजनीति चरित्र भन्छ, एमएनओडिजीसँग राजनीति चरित्र हामीले यसरी बनाएर लगेछौँ। र यो आउने डिएसपी हो, यो चाहिँ रामचन्द्र पौडेलको भतिजो डिएसपी होइन, यसलाई गोरु काट्ने काममा पनि हामीले यसलाई चिलिम फर्काइदिएको होइन। त्यस पछाडि अब यो चाहिँ आएर सम्झाउँदैछ, यसले तल अघि नै असुर ग्यास पड्काएर पुलिसलाई डन्ठा चार्ज गराएर पुरा त्यहाँको हुलहरूलाई त्यसो गरिरहेको छ। तर अब यहाँ लगभग यहाँ नखन्ने भन्ने, अब हामी खन्दैनौँ, अब हार्यौँ भनेर यिनीहरूले हार स्वीकार गरेको छ। र यो एकदमै राम्रो भएको छ। यो हाम्रो अब संयुक्त रूपमा कार्यगत एकताको फाइदा भयो होइन, यो डोजर जलाउनु नपाए पनि तर हामीले जितेको छौँ। र अब यिनीहरूले खन्ने छैन। यो बाहुन पार्टी तारा सुब्बा एमालेको यो त्यसै गइगयो खेर, यो डिएसपीले नै हार स्वीकार गरिसक्यो, हात उठाएछ, अब हामी खन्दैनौँ भनेर होइन, अब डोजर फर्काउँछौँ, तपाईँहरूले लु फर्किनुहोस् भनेर रिक्वेस्ट गरेको छ। जय मङ्गोल, जय मूलबासी।